नारायणी किनारमा अधिवेशन भइरहेको छैन। कसले ओली बाको पाउमा तेल राम्रोसँग दल्न सक्दछ भन्ने कुराको प्रतिस्पर्धा भइरहेको छ। घर छेउको एकजना काकाले के भन्नुभयो भने, हेर त बाबु, नेकपा एमाले कति शानदार ढङ्गले अधिवेशन गर्यो, 77 जिल्लामा अधिवेशन भएको कतै थाहा पनि भएन, आनन्दले अधिवेशन गर्यो, अहिले चितवनको नारायणी किनारमा कति भव्य अधिवेशन गरिरहेको छ। तिमीहरूको अधिवेशनको समाचार पढ्यो, काहीँ मुङ्ग्रा मुङ्ग्री छ, काहीँ हानाथाप छ, काहीँ रणमैदान भएको छ, काहीँ कुस्ता कुस्ती परेको छ, यहाँ यो लड्यो भनेको छ, त्यहाँ त्यो ढल्यो भनेको छ, जताततै लडेको छ, लडन्त छ, भिडन्त छ। अधिवेशन भनेको यस्तो पो हुनुपर्छ। म एकछिन चुप लागेर मैले काकालाई भने, होइन काका, एउटा फरक छ, यो अधिवेशन हो, त्यो ओलिभेसन हो। अधिवेशन र ओलिभेसनमा फरक छ। यो अधिवेशन हो, यहाँ सबै भाग लिनेहरू पार्टीको कार्यकर्ता हो। पार्टीको प्रत्येक कार्यकर्ता आफैमा एउटा स्वतन्त्र व्यक्ति हो। स्वतन्त्र व्यक्ति भएकोले उसको मत छ। जहाँ मत हुन्छ त्यहाँ मतभेद हुन्छ, जहाँ मत हुन्छ त्यहाँ मतान्तर हुन सक्दछ। तर ओलिभेसनमा त्यहाँ कोही पनि स्वतन्त्र कार्यकर्ता छैन, त्यहाँ सबै बाका सन्तानहरू मात्रै छन्, जसले केवल बा बा भन्दछ। आज नारायणी किनारमा अधिवेशन भइरहेको छैन। कसले ओली बाको पाउमा तेल राम्रोसँग दल्न सक्दछ भन्ने कुराको प्रतिस्पर्धा भइरहेको छ। त्यसैले पार्टीका आदरणीय साथीहरू, काङ्ग्रेसको अधिवेशनको देशैभरिको समाचार आउँदै गर्दा नआत्तिनुहोला। हो, कतिपय ठाउँमा सीमाहरू उल्लङ्घन भएका छन्, त्यो सीमाभित्रै हाम्रो प्रतिस्पर्धा रहनुपर्छ। तर यो पार्टीको अधिवेशन, पार्टीको अधिवेशनमा एउटा परिपाटी हामीले यही बसालेका छौँ, जहाँ हामीहरू स्वतन्त्र छौँ, हामीहरू मत राख्दछौँ, मतान्तर हुन्छ, मतभेद हुन्छ, सङ्घर्ष हुन्छ, र त्यही बिचबाट हामी एउटा नेतृत्वको छनौट गर्छौँ र त्यो नेतृत्वलाई हामी सबैले फेरि बोकेर हिँड्दछौँ। यो बाटो हामी आफैले रोजेको। त्यसैले हाम्रो अधिवेशनभित्र स्वाभाविक रूपमा केही तातो पिरो हुने कुरालाई, यसरी भेला हुने कुरालाई, उम्मेदवारको घोषणा हुने कुरालाई हामीले सामान्य र स्वाभाविक रूपमा लिनुपर्दछ। यही पार्टीभित्रको अन्तर्पार्टी लोकतन्त्र पनि हो, यही हाम्रो अभ्यास पनि हो। तर हामी स्वतन्त्र भएकोले हामी प्रत्येकले एउटा प्रश्न आफैसँग पनि गर्नुपर्दछ, म जहाँ उभिएको छु त्यहाँ किन उभिएको छु? तपाईँ आज जो यहाँ आउनुभएको छ किन आउनुभएको छ? के कारणले गर्दा आउनुभएको छ? यस्तो सभा त अन्त पनि भएको छ, त्यो सभामा नगएर तपाईँ यहाँ किन आउनुभएको छ? प्रत्येकसँग आफ्नो कारण छ, त्यो कारणलाई भने आफूले आफूलाई सोध्नु पर्दछ। योभन्दा अघिल्लो अधिवेशनमा म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य 12 अधिवेशनबाट निर्वाचित भएर आएको थिएँ। निर्वाचित भएर आएर केही वर्ष काम गरेँ। काम गरिसकेपछि संविधान निर्माणको एउटा महत्त्वपूर्ण काम सम्पन्न भयो। हामी पार्टीको नयाँ अधिवेशनमा पुग्यौँ। त्यो नयाँ अधिवेशनमा पुग्ने क्रममा मैले आफैसँग एउटा निदो गरेको थिएँ। पार्टीको नेतृत्व भनेको बगेको नदी जस्तो हुनुपर्छ, जमेको पोखरी जस्तो होइन। त्यसैले 12औं अधिवेशनमा सुशील कोइराला र शेरबहादुर देउवाको बीचमा प्रतिस्पर्धा हुँदै गर्दा म सुशील कोइराला नेता सभापति हुनुपर्छ भनेर त्यहाँ उभिएँ। तर 13औं अधिवेशनमा जाँदै गर्दा एकजना नेता जित्नुभयो, सफलतापूर्वक पार्टी चलाउनु भयो, अर्को नेता प्रतिस्पर्धा गर्नुभयो, प्रतिस्पर्धामा आउनु भएन। संसारभरिको डेमोक्रेटिक पार्टीको अभ्यासमा हामीले हेऱ्यौँ भने पार्टीमा प्रतिस्पर्धा गरिसके पछाडि जब सभापतिमा हामीहरू परास्त हुन्छौँ, परास्त भएको दिनबाट हामी राजनीतिबाट विश्राम लिन्छौँ। र जब पार्टी चुनावमा जान्छ र पार्टीको नेतृत्वले जब आम चुनावमा पार्टीलाई लिएर जान्छ र पार्टी चुनाव हार्छ, हार्यो भने त्यो दिन हारेको नेतृत्वले पनि विश्राम लिन्छ। त्यसकारणले गर्दा पार्टीको दुवैजना नेताहरूले अब विश्राम लिनुपर्छ। पार्टीमा नयाँ नेतृत्व चाहिएको छ। नयाँ नेतृत्व मेरो उमेरले, मेरो अनुभवले म आफूले आफूलाई पार्टीको सभापतिको रूपमा प्रस्तुत गर्न सक्दिनँ, मेरो सामर्थ्य त्यो छैन। यही संयोगले यही लैनचौर ब्याङ्कवेटभित्र म अहिले पनि सम्झन्छु, चन्द्र भण्डारीदेखि गोविन्द भट्टराईसम्मका नेपाल विद्यार्थी सङ्घका पूर्व नेताहरूलाई यही कोठामा राखेर मैले भनेको थिएँ, पार्टीको सभापति पनि बदल्ने हो, पार्टीको कम्तीमा पनि त्यो बेलामा जम्मा 3टा पदमा चुनाव हुन्थ्यो, पार्टीको महामन्त्री पनि बदल्ने हो, महामन्त्री हाम्रो पुस्ताबाट जाने हो। तपाईँहरूमध्ये कोही दाईले दिदीले आँट गर्नुहुन्छ भने तपाईँहरूको झोला बोक्छु, आँट गर्नुहुन्न भने तपाईँहरूले मेरो झोला बोक्नुपर्छ। मैले भने आँट गर्नु भएन। मैले जतिखेर महामन्त्री पदको उम्मेदवारी घोषणा गरेको थिएँ त्यो बेलामा सुशील दाई जीवित हुनुहुन्थ्यो। सुशील दाई र शेरबहादुर दाईको बिचमा प्रतिस्पर्धा हुने कुरा तय थियो र त्यो बेलामा महामन्त्री लड्छु भनेर घोषणा गरेको।
संयोगले परिस्थितिले हाम्रो दुर्भाग्य, सुशील दाई स्वर्गवास हुनुभयो, पार्टीभित्र नयाँ परिस्थिति बन्यो, म महामन्त्री बन्न हिँडेको हो। त्यो बाटोमा जाँदै गर्दा मैले आफ्नो यात्रा तय गर्दै गएँ, आफ्नो साथीहरू रोज्दै गएँ। मेरो कारण थियो, यो पटक मेरो कारण छ। यो पटक यो 4-5 वर्षको अनुभव पछाडि आजको दिनमा म नेपाली कङ्ग्रेसको महामन्त्रीको उम्मेदवारको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु। तर त्यो विषय गौण हो। 14औं महाधिवेशनबाट म जस्तो पार्टीको एउटा कार्यकर्ता महामन्त्री हुने नहुने कुराले अर्थ राख्दैन। यो अधिवेशनले अर्थ केमा राख्छ भने यो अधिवेशनबाट काङ्ग्रेसको मूल अनुहार, काङ्ग्रेसको मुख्य नेतृत्व हामी बदल्न सक्छौँ कि सक्दैनौँ, त्यो सबैभन्दा ठुलो प्रश्न हो। हाम्रो अगाडिको सबैभन्दा ठुलो प्रश्न यो। हामी कोही केही नभएर केही हुँदैन, तर काङ्ग्रेसको मुख्य नेतृत्व बदल्नु पर्नेछ। 2060 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा एकातिर राजा एकातिर माओवादी भएको बेलाको त्यो दिनहरू सम्झौँ, धेरै पुरानो दिनहरू पनि होइन। गणेशमानजीको सङ्घर्ष, बीपी कोइरालाले स्थापना गर्नुभएको पार्टी, यी थुप्रैबाट प्रेरणा लिने हाम्रो आफ्नो पक्षहरू छन्। तर हामी सबैले काम गरेको त्यही 60 सालको आन्दोलन सम्झौँ। 60 सालको आन्दोलनको बेलामा हामीले काठमाडौँको नागरिकलाई, देशभरिको जनतालाई के भनेको? यो आन्दोलन सफल भइसके पछाडि सुखका दिनहरू सुरु हुन्छन्, तिम्रो जीवनमा बदलाव आउँछ, अँध्यारोबाट उज्यालोतर्फको हाम्रो यात्राहरू दह्रोसँग अगाडि बढ्दछ हामीले भन्यौँ। आन्दोलन सफल भयो। अनि हामीले के भन्यौँ? आन्दोलन सफल भएपछि हामीले भन्यौँ अब शान्ति प्रक्रिया टुङ्गिन्छ, सबै कुरा टुङ्गिन्छ, टुङ्ग्यो। अनि हामीले के भन्यौँ? अब संविधान सभाको चुनाव हुन्छ, सब ठिक हुन्छ भन्यो, भयो। अनि हामीले के भन्यौँ? अब संविधान बन्छ भने सबै ठिक हुन्छ भन्यो, भयो। अनि हामीले के भन्यौँ? अब चुनाव हुन्छ, सबै ठिक हुन्छ भन्यो, भयो। अनि हामीले के भन्यौँ? अब कुनै एउटा पार्टीले बहुमत ल्याउँछ अनि ठिक हुन्छ भन्यो, भयो? भएन। देशभरिको युवाहरू, काठमाडौँका युवाहरू, युवा मात्र होइन आम नागरिकको बिचमा गयो भने यति ठुलो निराशा छ। चुनावदेखि चुनावको गोलचक्करमा देश घुमेर मात्र हुँदैन। चुनाव हुन्छ पर्सि मङ्सिरमा, हामी सबै के भन्छौँ भने काङ्ग्रेसले चुनाव जित्नुपर्छ, जित्छ चुनाव। तर चुनाव जितेपछि के? चुनाव त कहिले हामी जितेका छौँ, कहिले हारेका छौँ। नागरिकलाई अहिले चुनाव जित्ने कुरा होइन, नागरिकलाई एउटा भरोसा चाहिएको छ। यत्रो लामो 12, 14, 15 वर्षको सङ्क्रमण पछाडि एउटा भरोसा चाहिएको छ, केही ठिकठाक हुन्छ, केही कुरा बदलिन्छ, योभन्दा राम्रो हुन्छ। युवालाई एउटा भरोसा चाहिएको छ कि मेरो जीवनकालमा नेपाल बदलिन्छ भन्ने एउटा विश्वास चाहिएको छ। त्यो विश्वास दिन सक्ने नेपाली कङ्ग्रेसको नेतृत्व चाहिएको छ। काङ्ग्रेसको प्रत्येक कार्यकर्ताले यो पटक मत हाल्न जाँदै गर्दाखेरि जब अधिवेशनबाट हामी प्रतिनिधि चुनिएका छौँ, पर्सि महाधिवेशन हुन्छ, त्यो महाधिवेशनमा गएको बेलामा सोच्नुपर्छ एकपटक, मञ्चमा आएर भाषण गर्दै गर्दा देश बदल्नुपर्छ, पार्टी बदल्नुपर्छ, सबै कुरा हुनुपर्छ भन्ने, तर म कुनै एउटा व्यक्तिलाई 7 पटक प्रधानमन्त्री बनाउनको लागि सभापति भने बनाइराख्छु भनेर भन्ने हो भने उसले बोलेको कुरा मिल्छ, उसले भनेको कुरा मिल्छ। काङ्ग्रेसको एउटा कार्यकर्ताले उत्तर दिन सक्नुपर्छ। अब हामी पार्टीको नेतृत्व बदल्दैनौँ भने अनि पर्सि आम जनताको बिचमा काङ्ग्रेसलाई प्रस्तुत गर्दै गर्दा तिमीले तिम्रो पार्टीको नेतृत्व किन बदलेनौ भन्ने प्रश्न गर्दै गर्दा हामीसँग उत्तर हुन्छ? हामी के भन्छौँ? मलाई दाई मन परेकोले भन्छौँ। हामी एउटा उत्तर के दिन्छौँ? त्यो उत्तर नलिकन आम नागरिकको बिचमा कसरी जान्छौँ? जम्मा 10 लाख काङ्ग्रेसको क्रियाशील हो, 30 लाख हाम्रो मत छ। काङ्ग्रेस एक्लै पहिलो पार्टी बन्नको लागि कम्तीमा पनि 45 लाख मत चाहिन्छ। पहिला पाएको मतभन्दा 15 लाख मत त बढाउनु पर्नेछ। 10 लाख मान्छे त क्रियाशील हो, झोला बोकाउला, झन्डा उठाउला, बाँकी रहेका 20 लाख मान्छे हामीले भन्न साथ झोला बोक्नका निम्ति बाध्य छैनन्। तिनले विश्वास गर्नुपर्छ, तिनले भरोसा गर्नुपर्छ। त्यसका लागि यो अधिवेशनबाट काङ्ग्रेसको नेतृत्व बदल्नुपर्छ। त्यो नेतृत्व त्यसैले आदरणीय नेता प्रकाश दाइ यहाँ आउनुहुन्छ, त्यसैले हामी भनिरहेका छौँ, हाम्रो उमेर समूहका सबै साथीहरू भनिरहेका छौँ, यो पटक बरु हामी काङ्ग्रेसको हाम्रो आफ्ना आकाङ्क्षाहरू छन्, ती सबै आकाङ्क्षाहरू छोड्न तयार छौँ। तर अधिवेशन हो, अधिवेशन भनिसकेपछि सङ्ख्या हुन्छ, गणित हुन्छ। सङ्ख्याले गणितले भनिरहेको छ पार्टीको नेतृत्व बदल्नको लागि नेतृत्व बदल्ने सङ्कल्प गरेर मैदानमा आउनुभएको नेताहरूका बिचमा एकता हुन आवश्यक छ, एउटा समझदारी हुन आवश्यक छ। त्यो समझदारी कायम गर्नै पर्छ। हो, त्यो समझदारी कायम गर्दै गर्दाखेरि स्वाभाविक रूपमा कसको नाममा समझदारी कायम हुन्छ, कसले नेतृत्व गर्दै गर्दा न्याय हुन्छ, राजनीतिक न्याय हुन्छ, जायज हुन्छ भन्ने कुरा आवश्यकता पर्दाखेरि, आवश्यकता पर्छ नि, उपयुक्त समयमा हामी जस्ता प्रत्येक कार्यकर्ताले बोल्नेछौँ, बोल्न हामी तयार छौँ, बोल्छौँ पनि। तर त्यो समझदारी कायम गर्ने कुरा किन आवश्यक छ? मैले अघि भने, अघिल्लो पटक सबै मेरो जस्तै तपाईँको पनि आफ्नो कारण छ। यो पटक मैदानमा उत्रनु भएको प्रत्येक नेताले भनिराख्नु भएको छ नेतृत्व बदल्नु छ। त्यो नेतृत्व बदल्नको लागि त्यो एकता बनाउनु पर्नेछ। 12औं अधिवेशनमा सकिन्छ, 12औं अधिवेशनमा एकै ठाउँमा रहेका सबै नेतागण एक ठाउँ उभिनुपर्छ। कम्तीमा सकिँदैन, जो जो अगाडि जान सकिन्छ एक ठाउँमा उभिएर देशभरिबाट आएको साथीहरूको जुन उत्साह छ त्यो उत्साहलाई सङ्गठित गरेर संयोजन गरेर काठमाडौँमा यत्रो ताकत निर्माण भएको छ, यो ताकतलाई पनि थपेर मङ्सिर 24-25 गते हुने अधिवेशनबाट हामीले नयाँ नेतृत्व ल्याउनै पर्नेछ। अनि त्यो नयाँ नेतृत्वलाई तपाईँ म जस्तो कार्यकर्ताले बोकेर देशभरिको काङ्ग्रेसको साथी र आम जनतालाई नि भन्नेछौँ, गल्ती भयो होला हिजो, माफ दिनुहोस्, केही कुरामा म चुक्यौँ होला, क्षमा गर्नुहोस्, अब गल्ती गर्दैनौँ, अब चुक्दैनौँ, अब सम्हाल्छौँ, पार्टी पनि सम्हाल्छौँ, देश पनि सम्हाल्छौँ, चुनावमा पनि लान्छौँ, चुनाव पनि जित्छौँ, तर जित्नको लागि मात्र जित्दैनौँ। 5 वर्ष सरकार चलाउँदै गर्दा एउटा पनि मतदातालाई रुखमा मत हालेर गल्ती गरेछु भनेर भन्ने क्षण आउन नदिकन सरकार चलाउँछु भनेर भन्ने अवस्था हामीले निर्माण गर्नुपर्नेछ र गर्छौँ। यसको लागि बदल्ने हो र यो बदल्ने कुरा एक ठाउँ मात्र बदल्ने हुँदैन, धेरै ठाउँ बदल्नु पर्नेछ। आज आदरणीय सबुज बानिया दाई मञ्चमा यहाँ सभापति हुनुहुन्छ, भर्खर आफूले आफूलाई सभापतिको रूपमा प्रस्तुत गर्नुभयो। त्यसैले यहाँ सबुज दाई मनपर्छ कि मन पर्दैन, सबुज दाईले तपाईँलाई भेट्दै गर्दाखेरि कतिपटक जय नेपाल फर्काउनु भयो, कुनै बेला चर्को बोल्नुभयो कि झर्को मान्नुभयो कि, यो सब बिर्सने बेला हो। यो सबुज दाई आफूले सोच्ने बेला हो। 5 साढे 5 वर्ष चलाउँदै गर्दाखेरि आफूले काम गर्दै गर्दाखेरिका सबै सुखद अनुभवहरूलाई अगाडि लिएर जाने हो, सकारात्मक पक्षलाई अगाडि लिएर जाने हो। सङ्गठन चलाउँदै गर्दा कति दुर्बल पक्षहरू पनि रह्यो होला, त्यसको समीक्षा गर्ने हो, त्यसलाई त्याग्ने हो, अझ सङ्गठनलाई एकजुट बनाएर लिएर जाने हो, उहाँको कुरा हो। तर उहाँलाई मत हाल्नेले सोच्ने कुरा के हो भने काठमाडौँको नेतृत्वमा सबुज बानिया र सबुज बानियाको नेतृत्वको यो समूहलाई निर्वाचित गराउँदै गर्दा तपाईँले दिने मत मङ्सिर 24 गते पार्टी नेतृत्वको परिवर्तनको पक्षमा हाल्ने मत हो। तपाईँ त्यहाँ नेतृत्व बदल्नुपर्छ भन्ने ठान्नुहुन्छ भने म काठमाडौँको प्रत्येक मतदातालाई आह्वान गर्न चाहन्छु, प्रत्येक मतदातालाई आह्वान गर्न चाहन्छु, भोलि अधिवेशन छ, काङ्ग्रेसको मुख्य नेतृत्व बदल्नुपर्छ भन्ने ठान्ने मतदाताले काठमाडौँमा यो पटक मन परे पनि मन नपरे पनि सबुज बानियालाई मत हाल्नु आवश्यक छ। यहाँ जहाँ हामी आफ्नो मत व्यक्त गर्नुपर्ने हो त्यहाँ चाहिँ मत व्यक्त गर्दैनौँ, त्यहाँ चाहिँ हामी गर्दैनौँ। तर चोकमा, चौतारामा, डबलीमा बसेर पार्टीको नेतृत्व ठिक भएन भनेर भन्यौँ भने त्यो मिलेन, त्यो कर्म र सोच मिलेन। सोच र कर्मलाई सङ्गतिपूर्ण बनाउनु पर्नेछ। त्यस कारणले गर्दा म यहाँ उभिएको हुँ। म आज यो घोषणा सभामा काठमाडौँको एउटा पार्टीको कार्यकर्ताको रूपमा यहाँ उभिएको छु। म कुनै नेताको रूपमा, केन्द्रीय सदस्यको रूपमा, सांसदको रूपमा, भोलि नेपाली कङ्ग्रेसको कुनै एउटा पदको प्रत्याशीको रूपमा होइन, म काठमाडौँको नेपाली कङ्ग्रेसको एउटा क्रियाशील सदस्य हुँ। त्यो क्रियाशील सदस्यको रूपमा म नेपाली कङ्ग्रेसको आजको यो काठमाडौँको भोलि हुने अधिवेशनमा आदरणीय सबुज बानिया दाईको नेतृत्वको यो समूहलाई यस कारणले गर्दा निर्वाचित गराउनुपर्छ भनेर उभिएको हुँ कि यो निर्वाचनमा आउने परिणामले मङ्सिर 24 गते पार्टीलाई कुन दिशामा लिएर जाने भन्ने कुरामा ठुलो सन्देश दिन्छ, त्यस कारणले गर्दा उभिएको। त्यसैले म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, थुप्रै साथीहरू आकाङ्क्षी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। काठमाडौँ जस्तो जिल्ला कमिटीभित्र आएर काम गरौँ भन्ने कुरा सबैलाई लाग्ने कुरा नै हो। योभन्दा अगाडि कतिपय साथीहरूले बसेर काम गर्नुभयो, त्यस्तो प्रतिकूल अवस्था थियो। हेर्नुहोस् त, नेपाल कम्युनिस्ट पार्टी एक भइसके पछाडिको प्रतिकूल अवस्थामा नेपाली कङ्ग्रेसको उहाँकै नेतृत्वमा भएको सङ्गठनको धेरै ठुलो त्यसको काम रह्यो, मानक त्यही हो जसको आधारमा यस्तो अप्ठ्यारो समयमा प्रकाश दाई यहाँ हुनुहुन्छ, राजन दाई यहाँ हुनुहुन्छ, म यहाँ छु, अर्को सांसद भीमसेन सर यहाँ नभए पनि हामीहरू चार चारजना सांसद, अरू प्रदेशको सांसद, यत्रो नगरपालिकाका मेयर, उपमेयर यहाँ हुनुहुन्छ। त्यस्तो प्रतिकूल अवस्थामा पनि काठमाडौँको यही सङ्गठन थियो, उहाँको नेतृत्वको सङ्गठन थियो, जसको कारणले गर्दा हामीले यत्रो शानदार परिणाम प्राप्त गर्न सक्यौँ। यसले पनि पुरस्कार पाउनुपर्छ, त्यस कारणले गर्दा म यहाँ उभिएको छु। त्यसैले म भोलिको अधिवेशनमा आदरणीय कृष्ण बानिया सबुज सभापति रहनुभएको, त्यसै गरिकन उहाँसँग किर्तिपुरका आदरणीय नेता, आदरणीय दाई, जसले योभन्दा पहिला पनि पार्टी सङ्गठनमा धेरै महत्त्वपूर्ण कामहरू सम्पन्न गरिसक्नु भएको छ, अत्यन्त शालीन व्यक्तित्व, मृदभाषी, पार्टीको एउटा कर्मठ कार्यकर्ता राजकुमार नकर्मी, जो अहिले भर्खर हाम्रो कार्यक्रम उद्घोषक हुनुहुन्थ्यो, उहाँ उपसभापति उम्मेद्वारको रूपमा हुनुहुन्छ। आदरणीय गोकर्ण दाई, हामी नेपाल विद्यार्थी सङ्घमा भुराभुरी भएर काम गर्ने बेलादेखि गोकर्ण दाई त्यो बेलादेखि एकदमै सरल, कमिटेड, यहाँ बुढानीलकण्ठको हुनुहुन्छ, क्षेत्र नम्बर 5 को, असाध्यै नै कमिटेड एउटा पार्टीको वर्कर, जसले तरुण दलमा बसेर काम गर्नुभयो, नेपाल विद्यार्थी सङ्घमा काम गर्नुभयो। यो कहिले पनि यो पदको लागि, यो अहिले गोकर्ण दाईको अहिले पनि के हो भने, ल हामीलाई अप्ठ्यारो पर्यो, कुनै खालको कुनै खालको अप्ठ्यारो पर्यो, तपाईँले यो कुरा बुझिदिनु पर्यो, मानिदिनु पर्यो भन्दै गर्दाखेरि कुनै पनि खालको साथीभाइका लागि, समूहका लागि, पार्टीका लागि, सङ्गठनका लागि कुनै पनि कुराहरू छोड्नको लागि तयार हुने आदरणीय गोकर्ण केसी अर्को उपसभापति उम्मेदवार हुनुहुन्छ। आदरणीय गोविन्द पुडासैनी तपाईँहरू धेरैले चिन्नुहुन्छ, कोषाध्यक्ष हुनुहुन्थ्यो, क्षेत्र नम्बर 3 बाट हुनुहुन्छ, तरुण दलमा बसेर काम गर्नुभयो, कोषाध्यक्षको देशभरिको सङ्गठन गर्नुभयो र नेपाली कङ्ग्रेस काठमाडौँमा काम गर्ने प्रायः सबै साथीहरूले उहाँलाई चिन्छौँ हामीहरू। कुनै पनि यो पार्टीको साथीहरूको फरक फरक क्षमता हुन्छ, पार्टीको वर्कर। म 60 सालको आन्दोलनको बेलामा सम्झन्छु, हामीलाई साथीहरूले भाषण गरेकोले चिन्नुभयो, तर भाषण गर्ने ठाउँमा उभिँदै गर्दाखेरि कहीँ मञ्च बनेको हुनुपर्छ, कहीँ ढ्वाङ झुन्डाइएको हुनुपर्छ। त्यो ढ्वाङ झुन्डाउने साथी पार्टीमा भएन, मञ्च बनाउने साथी पार्टी भएन, पार्टी चल्दैन। हामी त आयो बोल्यो गयो। हाम्रो पछाडि गोविन्द पुडासैनी जस्तो साथी हुनुहुन्थ्यो, जसको कारणले गर्दा हामीले काम गर्न सक्यौँ। नेपाली कङ्ग्रेसको सबुज बानियाको टोलीमा अर्को हाम्रो सचिव उम्मेदवार हुनुहुन्छ इन्द्रबहादुर थापा, जो मेरो आफ्नै क्षेत्रबाट हुनुहुन्छ, बुढानीलकण्ठ क्षेत्र नम्बर 4। मेरो निर्वाचन क्षेत्रमा मैले अघिल्लो पटक अत्यन्त प्रतिकूल अवस्थामा निर्वाचन जितेँ। निर्वाचन जितेको श्रेय मेरो सिङ्गो पार्टीको सङ्गठन, त्यहाँको सङ्गठनलाई जान्छ। सबै साथीहरूले मेहनत गरेर काम गर्नुभयो। तर पार्टी सङ्गठनमा काम गर्दै गर्दा कोही साथीको यस्तो एउटा अद्भुत क्षमता हुन्छ जसको कारणले गर्दा मेहनत, लगातारको मेहनत, भित्रसम्म छिरेर काम गर्न सक्ने, लागेपछि लागिराख्न सक्ने, जसको कारणले गर्दाखेरि आफूलाई मत नहाल्ने मानिसहरूलाई पनि काङ्ग्रेसमा ल्याउन सक्ने। मैले अघि भने काङ्ग्रेसले यस्तो सङ्गठन चाहिएको छ जसले हामीलाई मत नहाल्ने मान्छेलाई पनि काङ्ग्रेससँग ल्याएर जोड्नुपर्नेछ। मैले पार्टी सङ्गठनमा चिनेको अत्यन्त कम दुर्लभ मान्छेमध्ये उहाँ पर्नुहुन्छ, जो यति धेरै मेहनती अथक इन्द्रबहादुर थापाले यो सचिवको रूपमा नेपाली कङ्ग्रेस काठमाडौँमा बसेर मेरो क्षेत्रलाई लगाउनु भएको गुण सिङ्गो पार्टीलाई लगाउन सक्ने साथी यहाँ हुनुहुन्छ।